यात्रामा लामो समयदेखि मभन्दा अगाडिदेखि नै एकजना व्यक्ति यहाँहरूले औधी रुचाउनु भएको, आफ्नो आँखाको कलाले विश्वभरि छरिएर बसेका नेपाली दर्शकलाई मोहित पार्न सफल मेरो हितैषी मित्र एन्ड सुप्रिमली ट्यालेन्टेड एक्ट्रेस केकी अधिकारीलाई मैले मञ्च अगाडि निम्त्याउन चाहेँ, प्लिज। त्यसै गरी मेरो भोइस कप, जसमा चाहिँ गायन प्रतिभाहरूले, गायकहरूले, नव उदयमान गायकहरूले अवसर पाउने गर्नुहुन्छ। त्यहाँ हुन त अरू जजहरू पनि हुनुहुन्छ उहाँहरूको मूल्याङ्कन गर्नका लागि र साथसाथै ती कलाकारहरूलाई, उदयमान नयाँ नवप्रतिभाहरूलाई प्रोत्साहन र मूल्याङ्कन गर्नको लागि स्पेसल गेस्ट, स्पेसल जज गेस्टको रूपमा हाम्रो मलाई पर्सनली एकदमै मनपर्ने प्रमोद खरेलज्यू, with the fame of Voice of Nepal. Let's welcome Pramod Kharel on the stage, please. मैले बोलाउनु, मैले बजाउनु। मैले चाहिँ लास्ट इयर मेरो भोइस कपमा सहभागिता जनाउने अवसर पाएको थिएँ। त्यही अवसरमा मेरो भेट दिल्ली राज अधिकारीज्यूसँग भएको थियो, जो चाहिँ International Welfare Support and Support फाउन्डेसनको CEO अध्यक्ष हुनुहुन्छ। उहाँसँग भेट्दा चाहिँ मैले के थाहा पाएँ भने, हुन त यहाँ हामी कार्यक्रममा मेन स्ट्रिम मिडियामा बसेर ठुल्ठुलो कार्यक्रमहरूकोमा सहभागी हुने अवसर पाउँछौँ हामीले। त्यहाँ पुगेर मलाई साँच्चै नै आश्चर्य लाग्यो कि विदेशी भूमिमा बसेर उहाँले जुन प्रकारले नेपाली भाषीहरूलाई कला, भाषा, संस्कृतिको माध्यमबाट एक सूत्रमा बाँध्न सफल हुनुभएको छ, साँच्चै नै त्यो समाजको लागि र नेपालबाट विदेश जाने हरेक नेपालीको लागि चाहिँ उहाँ एउटा आइकन हो। हामीले जुन आइडलको कुरा गर्छौँ नि, दिल्ली राज अधिकारीलाई साँच्चै मैले एउटा आइकनको रूपमा चिन्ने अवसर पाएँ र उहाँको यो कार्यलाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो हामीलाई लागेको कारणले गर्दा हामीले नेपालमा बसेर पनि यो प्रेस मिटको आयोजना गरेका छौँ। कार्यक्रमको बारेमा अझ विस्तृत जानकारी गराइदिनु हुनका लागि म सर्वप्रथम मेरो साथी केकीलाई अनुरोध गर्छु, त्यसपछि हामी प्रमोदजीका त पुग्ने नै छौँ। Please.
Thank you so much Rimaji for beautiful introduction. र खास प्रोग्रामको बारेमा के कति भन्नुपर्ने चिज त उहाँले पनि भनि नै सक्नुभएको छ। मेरो डान्स कप र मेरो भोइस कप, मेरो डान्स कपको चाहिँ सिजन 4 र मेरो भोइस कपको चाहिँ सिजन 2, यसको इनाग्रेसन सेरोमनी चाहिँ ज्यान 4th, that is पर्सि हुँदैछ। त्यसकारण पनि म आज हतारिएर अमेरिकातर्फ प्रस्थान गर्दैछु। र यसको चाहिँ मूल उद्देश्य भन्नुपर्दाखेरि चाहिँ कुनै कला संस्कृति यो सबै चिज आफ्नो ठाउँमा छँदै नै छ, तर नेपाल बाहिर हामी बसिसकेपछि चाहिँ आफ्नो पहिचान गुम्ने एकदम ठुलो डर हुन्छ। संसारमा ठुल्ठुलो लडाइँहरू के के अनेक चिजको लागि होला, तर सबैभन्दा भयानक लडाइँहरू चाहिँ पहिचानको लागि हुन्छ अरे। त्यसकारण पनि हाम्रो कला, हाम्रो संस्कृति नै हाम्रो पहिचान हुन्छ। बाहिर त अझ हामीलाई त्यसको भ्यालु थाहा हुन्छ, त्यसको भ्यालु कसरी राख्ने भनेर हामी चाहिँ विभिन्न उपायहरू खोजिरहेको हुन्छौँ र त्यही उपाय खोज्ने क्रममा निस्केको यो एउटा उपाय हो मेरो डान्स कप र मेरो voice cup. International home care, जुनले चाहिँ डिफ्रेन्टली एबल पिपलहरूलाई चाहिँ त्यहाँ राख्ने गरेको छ र धेरै वर्षदेखि चाहिँ उहाँहरूलाई स्याहार गर्ने, सुसार गर्ने जो चाहिँ त्यहाँ नेपाली भाषीहरू हुनुहुन्छ, स्पेसली त्यहाँको त्यो कल्चर चाहिँ डेभलप गरेको छ र उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरिदिएको छ कि त्यहाँ रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, यो चाहिँ एउटा प्लेटफर्म, ओपन प्लेटफर्म, उहाँहरूले आएर चाहिँ पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। कुनै एज बार पनि तोकिएको छैन। यदि उहाँहरूमा डान्स क्यापेबिलिटी छ, उहाँमा गीत गाउने क्यापेबिलिटी छ, प्यासन छ भनेदेखि त्यो चिजलाई चाहिँ त्यो प्लेटफर्ममा एउटा कला संस्कृतिलाई पनि जोगाउने हिसाबले यो प्रोभाइड गरौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। र म चाहिँ विगत सिजन 3, वानमा म थिइनँ, 2, 3 देखि आबद्ध छु मेरो डान्स कपमा र अब यो सिजन 4 को लागि म आज उठ्दैछु। र म I think I just need to thank Dilli Adhikari sir, जो चाहिँ उहाँले पनि भनिहाल्नुभयो CEO हुनुहुन्छ इन्टरनेसनल होम केयर, त्यस्तै अमेरिकेयर हेल्थ केयरको। धेरै धेरै समाजसेवामा उहाँले आफूलाई उभ्याइसक्नु भएको छ। कति चिज अगाडि आएका छन् होला, कति आएका छैनन्, तर मैले पर्सनली उहाँलाई चिन्ने अवसर पाएको छु यो मेरो डान्स कप र मेरो भोइस कपको थ्रुबाट। र धेरै भन्दा धेरै आवश्यकता भएका व्यक्तिहरूलाई, सहयोगको खाँचो भएको व्यक्तिहरूलाई उहाँले सहयोगको हात अगाडि बढाउनु भएको छ। र यो प्रोग्रामको बारेमा सर्ट इन्फो दिनु पर्दाखेरि इनाग्रेसन सेरेमनी 4th of ज्यानमा हुँदैछ, हामी सबैलाई थाहा भइ नै सकेको छ।
र प्रोग्राम लाइभ हामीले खिच्ने चाहिँ मे 21 अराउन्डतिर हामी खिच्छौँ र त्यसपछि फिनाले चाहिँ अगस्तको मिडतिर हुने उहाँहरूको टार्गेट छ अहिलेसम्मको लागि। र यसपटक चाहिँ हामीसँग प्रमोद दाई पनि जोडिनु भएको छ मेरो भोइस कप मार्फत। म एकदम एक्साइटेड छु। र अरू जजेसहरूको अनाउन्समेन्ट चाहिँ 4th of Jan, that is पर्सि नै उहाँहरूले मजाले गर्ने सोचमा हुनुहुन्छ। र 4th of ज्यानमा अर्को एउटा पनि ठुलो अनाउन्समेन्ट हुँदैछ, त्यो चाहिँ इन्टरनेसनल होम केयर र इन्टरनेसनल अमेरिकेयरलाई मात्र चाहिँ ले मात्रै गरिरहेको थियो मेरो भोइस कप र मेरो डान्स कप भनेदेखि अब चाहिँ यसलाई फाउन्डेसनको नाम दिएर अझै बृहत रूपमा अझै कसरी हुन्छ ठुलो सहयोग र त्यसलाई भव्य बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ समाजकै लागि। त्यसकारण फाउन्डेसनको अनाउन्समेन्ट पनि यो चाहिँ 4th of ज्यानमा नै हुँदैछ। र म thank you भन्न चाहन्छु यहाँहरू सबैजना आइदिनु भएको छ यति सर्ट नोटिसमा पनि। अनि कमेडी च्याम्पियन, अब म खास अब रियालिटी सोसँग यसरी जोडिन पुगेको छु कि है, कमेडी च्याम्पियनबाट जोडिएर आएको जस्तो लाग्छ। तर खास चाहिँ मैले पहिला मेरो डान्सको गरिरहेको थिएँ र कमेडी च्याम्पियन चाहिँ मेरो मै पर्सनली इन्भल्भ भएको सेकेन्ड रियालिटी सो रहेको छ। धेरैजनाले चाहिँ रियालिटी सो फापेर गर्न आँटेको हो कि क्या हो भन्ने क्वेसन अघि मलाई गर्दै हुनुहुन्थ्यो, तर एक्चुली not, फापेको त हो। र हामीसँग I think Raj Ghimire दाई पनि हुनुहुन्छ, one of the producer of Comedy Champion, यतै कतै हुनुहुन्छ होला। उहाँलाई पनि मैले यहीँबाट धन्यवाद दिन चाहेँ। मिलन ढुङ्गानाजी हाम्रो आजको मिडिया कोअर्डिनेटर, तपाईँलाई पनि thank you. र यहाँको आजको यत्रो ठुलो उपस्थिति उहाँको कारणले गर्दा पनि भएको हो, thank you. र अरू केही छुटेको छ भने I think म प्रमोद दाईपछि फेरि भन्न चाहेँ अहिलेलाई चाहिँ। Up to you Rima, thank you.
Thank you so much Keki. मेरो डान्स कप र मेरो भोइस कपको जनवरी 4 तारिक हुन लागेको उद्घाटन समारोह नै हो। समारोहमा मैले अघि जानकारी गराइसकेँ, चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रका 30 भन्दा बढी नेपाली राष्ट्रिय लेभलका कलाकारहरूको सहभागिता रहनेछ। त्यही उद्घाटन समारोहको लागि हाम्रो साथी केकी पनि आज प्रस्थान गर्दै हुनुहुन्छ। प्रमोदजीको सहभागिता मेरो भोइस कपमा यो सिजनबाट हुँदैछ र उहाँ कार्यक्रममा स्पेसल गेस्ट जजको रूपमा उपस्थिति जनाउनुहुनेछ। कार्यक्रममा संलग्नता उहाँको त्यो रहनेछ। साथै कार्यक्रमको लागि यहीँबाट नेपालबाटै हामी सम्पूर्ण प्रतिभावान कलाकारहरूलाई, नेपाली भाषी कलाकारहरू जो अमेरिकाको विभिन्न सहरमा छरिएर बस्नुभएको छ, this is the platform. Application 4th ज्यानबाट सुरु हुँदैछ। त्यसबाहेक यहाँहरूलाई केही सोध्न मन छ भने the floor is all open. हामी चाँडै ऱ्यापअप गर्ने तर्खरमा छौँ। यहाँहरूलाई केही सोध्न मन छ भने प्लिज आफ्नो प्रश्न यहाँहरू राख्न सक्नुहुन्छ अबको केही समय भएका छौँ, त्यसकारण उत्तर पनि हामी नै दिने चेष्टा गर्छौँ होइन। तपाईँले भन्नुभएको एकदमै सही हो, यो वर्ष मात्रै यहाँहरूलाई यस विषयमा जानकारी भयो। धेरै कारणहरू छन्, जसमध्ये प्रमुख कारण त्यो कार्यक्रम एक त स्वदेशभन्दा बाहिर अमेरिकामा आयोजना हुने भएका कारणले गर्दा त्यहाँको मिडिया कभरेज चाहिँ भयो, यहाँको साथीहरूलाई त्यति जानकारी नभएको हो। अनि दोस्रो कारण भनेको, पहिलो र दोस्रो कारण उहाँहरू आफै पनि एक्सपेरिमेन्टल फेजमा हुनुहुन्थ्यो। यो कार्यक्रमलाई कति बृहत बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँहरू पनि आफै त्यो स्ट्रगल गरेर सिक्ने प्रोसेसमा हुनुभएका कारणले पनि त्यो यहाँहरू समक्ष जानकारी नआइपुगेको हो। र यो सिजनबाट चाहिँ हामीले प्रोफेसनल नेपाली कलाकारहरूको संलग्नतालाई अझ बढाएका छौँ, अझ बृहत बनाउने सोचमा छौँ। त्यस कारणले गर्दा हामी के त लास्ट सेकेन्ड सिजन मेरो डान्स कपको सेकेन्ड सिजनदेखि आबद्ध भइरहेछ, म मेरो भोइस कपको फर्स्ट सिजनबाट नै कार्यक्रममा संलग्न छु। त्यो कारणले गर्दा फाइनली we realise कि अब यसलाई कलाकार चाहे स्वदेशमा होस् या विदेशमा होस् त्यो सबैले जानकारी पाउनुपर्छ, दर्शकले एउटा कुशल कलाकारको बारेमा इन्फर्मेसन पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यस वर्षबाट यहाँहरूलाई पनि हाम्रो यो यात्राको सहयात्री बनाउने निधो गरेका हौँ। अरू केही छ साथीहरू? हजुर।
हजुर, यो चाहिँ युट्युबको प्लेटफर्मबाट नै उहाँहरूले सधैँ हरेक सिजन त्यस्तै गरिरहनु भएको छ, यो पटक पनि त्यही हुन्छ। तर यो पटकको अलिकति फरक भनेको चाहिँ पहिला चाहिँ एप्लिकेन्ट्सहरूले अप्लाई गर्नुहुन्थ्यो र उहाँहरूलाई डिजिटली सेलेक्ट गरेर उहाँहरू एकैचोटि ओहायोको एक्रोनमा आएर चाहिँ उहाँहरूको अडिसन लिन्थ्यो, अनि राउन्ड त्यही अनुसार उहाँहरूको राउन्ड सेलेक्सन हुँदै जान्थ्यो भनेदेखि यसपटक चाहिँ जो जतिले आफ्नो ठाउँबाट अडिसन दिनुहुन्छ उहाँहरूको उपस्थितिको आधारमा त्यहाँ कतिजना हुनुहुन्छ त्यो आधारमा त्यहाँ उहाँहरू पाइप पर्ने ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ नेपाली सिटिजहरूमा ट्राभल गरेर अडिसन लिँदै हुनुहुन्छ यसपटक चाहिँ। र सम्भवतः अर्को वर्षदेखि उहाँहरूको प्लान रहेसम्म चाहिँ नेपालमा पनि त्यसलाई चाहिँ अर्को इयरबाट चाहिँ सुरु गर्ने हाम्रो उहाँहरूको प्लानमा रहेको छ। होपफुली त्यसलाई इम्प्लिमेन्ट भयो भने हाम्रो थ्री प्रोडक्सनको थ्रुबाट नै हामी त्यो यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यसकारण पनि आज यो प्रेस मिटको जिम्मा हामीले लिनुको मुख्य कारण चाहिँ त्यतातिर पनि अलिकति लुकेको छ। Thank you.
प्रमोदजी एकदम हतारमा हुनुहुन्छ, उहाँलाई केही सोध्नुपर्ने प्रश्न छ भने प्लिज राखिहालौँ न।